ल पर्सेन्टेजको सुरु गरौँ। आज पर्सेन्टेजको खासै कतिजनालाई आउँछ यो पर्सेन्ट डेसिमललाई पर्सेन्टेजमा बदल्न कतिजनालाई आउँछ? जस्तै हेर्नु त यहाँ। ल convert 15/20 into percentage. ल कति होला त? एमसिक्यू मात्रै सल्भ गर्छौँ है यसको चाहिँ धेरै त्यस्तो हामी अनि क्वेसन यसबाट अलिकति त्यो पपुलेसनको हिजो डिप्रिसिएटेड के क्वेसन देखाएको जस्तो लाग्थ्यो मैले अघि, त्यो गर्नुभएको थियो सबैले? बी 75। अब हेर्नु त डेसिमललाई पर्सेन्टमा बदल्न के गर्नुपर्छ त? इन्टु के गर्नु पर्यो? 100 गर्नु पर्यो है। अब जस्तै 15/20लाई पर्सेन्टेजमा बदल्न के गर्नु पर्यो? इन्टु 100% गर्ने हो, हो कि होइन? 25 जा 15 5 जा कति हो? 75। ल 75% सकिन्छ है गर्न यस्तो टाइपको। ल त्यसो एउटा अर्को क्वेसन लेखौँ, त्यसो भए सकिने खालको सकिन्छ सबैले। ल अर्को के छ? Convert 7/8 into percentage. ल कति होला त? 87 1/2%, 87 1/percent, 87 2/3%, अनि डीमा चाहिँ 87 3/2%। ल ए नम्बर हुन्छ। ल हेर्नु, अब अरूले पनि ट्राई गर्नु त। हो के सिम्पली के गर्नु पर्यो भन्दा अब हामीले 7/8 इन्टु 100% भन्नुभयो त कति भयो त? 700/8। यसको कति आउँछ रिमाइन्डर? रिमाइन्डर 2 आउँछ। यसलाई डिभाइड गर्दा कति आउँछ त रिमाइन्डर? 0.5 आउँछ होला नि। 0.5 भनेको यो कति हो? 87.5 हो। 1/2 भनेको 87 पोइन्ट त्यही होइन। यसलाई डिभाइड गर्दा कति आउँछ यो? आएन भने के गर्ने भने त्यसो गाह्रो आयो भने के गर्ने, काट्न आएन, काट्न मिलेन भने के गर्ने त? डिभाइड गर्ने है। डिभाइड गरेर सिधै लेख्नु होला, अनि जति आउँछ त्यति पर्सेन्ट भइहाल्यो है। यसमा त्यति धेरै गाह्रो छैन। ल यस्तो भएपछि एउटा अस्ति न त हाम्रो इक्जामको क्वेसन थियो तर कहाँ गयो थाहा भएन। ल एउटा अर्को क्वेसन नै लेखिहालौँ। Express 0.255 0.255 as a percentage कति होला त? कति? 25 by 1/3%, B 25 1/4%, 25 1/2% हो, सी हुन्छ है 25 2/3%। यसलाई सिम्पली के गर्नु पर्यो? 100%ले मल्टिप्लाई गर्ने। ल सक्नुहुन्छ है। अब पर्सेन्टेजलाई फ्र्याक्सनमा बदल्न सक्नुहुन्छ कि सक्नुहुँदैन? पर्सेन्टेजलाई फ्र्याक्सनमा बदल्न सक्नुहुन्छ। Convert 12 1/2% into a fraction. ल ट्राई गर्नु त कति आउँछ यसको एन्सर? 1/8, 1/4, 1/7, D 1/3। कति होला त? यो कति हो त? यो 25 बाई कति हो यो त? डिभाइड गर्नु पर्यो कि मल्टिप्लाई गर्नु पर्यो? अब चाहिँ हो, हन्ड्रेडले डिभाइड गर्नु पऱ्यो। अब भन्नु मतलब कति हुने भयो त? 24, 25/2 हो यो भनेको चाहिँ, हो कि होइन? हो, डिभाइड बाई कति गर्नु पऱ्यो त? 100। भन्नु मतलब कति हो त? 1/8, 1/8। हजुर। अरू त धेरै पढ्नु पर्दैन, अब पछि तपाईँहरू कलेजमा गएर पढ्ने। मैले बेसिक डेरिभेटिभ सोध्दैन खासै, लिमिटबाट मात्रै। मिलाउनु भयो आजको लिमिटको कतिवटा मिलायो? सबै मिल्यो? केमा? ल अनडिफाइन त मैले राखेको हो, तपाईँले के गर्नुहुन्छ कतिको बुझ्नु भएको छ डेरिभेटिभ भनेर। अनडिफाइन एन्सर हुन्छ त कहिले? मैले राखेको थिएँ एन्सर अप्सन एमा जहिले एन्सर थियो, बाँकी यसमा एउटामा डी थियो 0/0 इन्फिनिटी माइनस इन्फिनिटी यस्तो यस्तो राखिदिएको थिएँ मैले यही अप्सनमा, यिनीहरू चाहिँ एन्सर होइनन्। त्यो सरले 2/3 थियो होला होइन? -2/3 अप्सन हो, अप्सन ए चाहिँ 1/3 नै हो। मैले एन्सर चाहिँ वान बाई यहाँ बनाएको थिएँ कि यस्तो यस्तो बनाएको थिएँ पेपर चाहिँ -1/3 बनाएको थिएँ अप्सन एमा। सरले यसलाई चाहिँ टू बना, यहाँ टू राखिदिनु भएको रहेछ क्या वानको ठाउँमा। अघि भर्खर हेरेको थिएँ मैले। ठिकै छ, अब जे लगाए पनि अब ठिकै हुन्छ, तपाईँलाई आउनु पऱ्यो त्यति नै हो। ल यो बुझ्नुभयो नि फ्रेक्सनलाई पर्सेन्टेजलाई फ्रेक्सनमा कसरी बदल्ने? पर्सेन्टेज पढाइरहेको छु। Good afternoon. ल अहिले ल यति नै हो है। अहिले त्यो क्वेसनहरू डिस्कस गर्नुपर्छ एकछिनमा। अहिले म अलिकति पर्सेन्टेज धेरै लामो च्याप्टर छैन, थोरै छ, अनि सकिहालिहालेँ यसलाई एकछिनमै। ल यो कन्भर्ट, यो हाम्रो के छ, यो के हो त? यो फ्रेक्सन हो नि। फ्रेक्सनलाई पर्सेन्टेजमा बदल्नलाई के गर्नु पऱ्यो? इन्टु 100% गर्नु पऱ्यो है। अब हेर्नु त यो 25 के अरे 15/20 छ नि, यसलाई 15/20लाई चाहिँ के गर्नु पऱ्यो? इन्टु 100%ले गर्नु पऱ्यो क्या, इन्टु 100 मल्टिप्लाई गर्नु पऱ्यो। बुझ्नुभयो? कति 75 आयो। फ्रेक्सन छ भने इन्टु 100 गर्नु पऱ्यो र पर्सेन्टेज छ भने पर्सेन्टेजलाई फ्रेक्सनमा बदल्नु छ भने के भने डिभाइड बाई 100 गर्नु पऱ्यो। लास्ट क्वेसनमा हेर्नु त यो बी अप्सन बीमा हेर्नु त कति छ? 7/8 इन्टु यसलाई पनि के गर्नु पऱ्यो? यो के अरे कन्भर्ट 7/8 छ नि, यो फ्रेक्सन हो, फ्रेक्सनमा छ भने यसलाई के गर्नु पऱ्यो? इन्टु 100% गर्नु पऱ्यो। यसरी 87/2 आयो। र अर्को कुरा के छ हाम्रो, यो 0.225 छ नि, यो 0.255 छ नि, यसलाई पनि के गर्नु पऱ्यो? यो पनि के हो हाम्रो डेसिमल हो। यसलाई चाहिँ के गर्नु पऱ्यो? यसलाई पनि इन्टु 100 गर्नु पऱ्यो पर्सेन्टमा बदल्नलाई। र यो चाहिँ अर्को यहाँ के छ हाम्रो, यो पर्सेन्टेजलाई फ्रेक्सन या डेसिमलमा बदल्नलाई के गर्नु पऱ्यो? Divide by 100, divide by 100 गर्नु पऱ्यो है। ल यति भइसकेपछि सक्नुहुन्छ है सबैले। ल यो तपाईँहरूको यो पपुलेसनको के अरे त्यो के अरे पपुलेसन र त्यो कस्ट इन्क्रिज डिक्रिज डिफ्रेन्सिएटेड भन्ने एउटा क्वेसन आज सोधेको थियो आज होइन, सबैले मिलाउनु भयो? कति हो? 6000 एन्सर। अँ ल यो टाइपको क्वेसनको लागि के गर्नु पऱ्यो भन्दा हामीले अब फर्मुला छ, दुईवटा फर्मुला थाहा पायो भने पपुलेसनको सोधे पनि त्यही गर्ने हो, पपुलेसनमा पनि त्यही हो, र अर्को के छ कस्टमा पनि एउटै फर्मुला लाग्छ है इन्क्रिज डिक्रिजमा। ल टी वर्ष अघिको पख्ने एकछिन म यहाँ कता थियो फर्मुला, टी वर्ष अघि र टी वर्ष पछि यो हुन्छ नि, यो हेर्नु टिप्नु त सबैले, यो कस्ट र पपुलेसन छ नि हाम्रो, अब जस्तै वर्तमान जनसङ्ख्या मतलब प्रेजेन्ट पपुलेसन या प्रेजेन्ट कस्ट भएको बेला के हो त एउटै फर्मुला लाउने है, फर्मुला एउटै थाहा छ यो, त्यो डिप्रिसिएट भएको र यो पपुलेसन भने पनि हो। हो ल टी वर्ष के छ, टी वर्ष पछिको जनसङ्ख्या, जनसङ्ख्या भने के थाहा छ?
पपुलेसन टी वर्ष पछिको पपुलेसन निकाल्यो भने के गर्ने त? P 1 plus minus R by 100 whole bracket T। यो माइनस के गर्ने त? प्लस भनेको के हो त? हो, प्लस भनेको इन्क्रिजमा, माइनस चाहिँ भनेको के भनेको? डिप्रिसिएटेड या डिक्रिज पनि भन्न सक्छ होइन। प्लस भनेको प्लसमा बढ्यो भने यतिले जनसङ्ख्या बढ्यो या हुन्छ नि, यतिले इन्क्रिज भयो यतिका दरले भन्छ नि पपुलेसनमा, त्यतिखेर चाहिँ के गर्नु पऱ्यो? प्लस गर्नु पऱ्यो। यहाँ बिचमा 1 प्लस आर बाई 100को पावर टी गर्नु पऱ्यो। र घटेको छ भने के गर्नु पऱ्यो? 1 माइनस आरको पावर are by के होइन, 1 minus R by 100, R by 100को power T, यही होइन? पी पनि छ अगाडि, पी मल्टिप्लाई गर्नु पऱ्यो होइन। ल यति फर्मुला लेख्नु त यो टी वर्ष पछिको जनसङ्ख्या जस्तै के हो त? अघिकोमा के सोधे? अघिको सोधेको थियो नि त, अघिको अ इयर एगो भनेको थियो, यो बिफोर। अघिमा कस्टको सोधेको थियो होइन, कस्टको सोधेको थियो जस्तो लाग्यो। क्वेसन के थियो? पखै म मोबाइलमा मैले स्क्रिनसट लगाएँ। हो, अ कस्ट हो, cost of watch depreciate at the rate of 10% every year if its present cost. Present cost भनेको के हो हाम्रो? यो छ नि पी भनेको प्रेजेन्ट कस्ट भयो क्या अहिले यसमा चाहिँ हाम्रो यो फर्मुला छ नि, यो फर्मुला पी भनेको के हो? प्रेजेन्ट कस्ट होइन। ल यो चाहिँ हाम्रो अहिले यसमा चाहिँ अहिले यो क्वेसनमा चाहिँ अर्को फर्मुला लाग्छ। अब यो हाम्रो के टी वर्ष पछिको लागि सोधेको, अब टी वर्ष अघिको लागि पनि त फर्मुला होला नि त, अघि पछिको लागि होइन, छुट्टा छुट्टै हुन्छ। टी वर्ष अघिको पिटी त्यो गर्दैछु पख न। त्यसको लागि चाहिँ यो अहिले काम यो डिभाइडमा जान्छ क्या। टी वर्ष अघिको लागि के हुन्छ त? टी वर्ष अघिको लागि के हुने हो त? P divide by 1 plus minus R by 100को power T राख्नु त। अब के हो त? यो पीको ठाउँमा कति राख्नु त? 5400 divide by 1 के भने त? Increase 1 minus 10 by 100। एक वर्ष भनेको नि त, अब वर्ष भनेको कति? एक वर्ष हो, कति आयो? 54 बाई कति आउँछ यो? 0.9। या यस्तो गरेर क्यालकुलेट हो, यही क्वेसन यो फर्मुला आउनु मिल्छ होइन? यतिलाई कन्फ्युज छ त? सकिन्छ त? ल त्यही भएर अहिले आज यो पर्सेन्टेज पढाएको मैले। अब यसमा पपुलेसन भन्ने पनि कस्ट भन्ने पनि जे भने कन्फ्युज हुन्छ त, अब सकिन्छ होइन जस्तो भए पनि। ल 2 वर्ष यो हुन्छ, दुईवटा क्वेसन थाहा, दुईवटा फर्मुला थाहा पाउने। अघिको लागि चाहिँ के हुने भयो त? पीले मल्टिप्लाई गर्नु पर्यो पीसँग 1 प्लस आर बाई 100 टीसँग। र पछि अघिको लागि चाहिँ के गर्नु पर्यो भन्दा त पछिको लागि मल्टिप्लाई गऱ्यो भने अघिको लागि के होला त? डिभाइड गर्नु पर्यो। हो, यति कुरा सम्झिनु पर्यो है। ल यस्तो भएपछि ल म अघिको क्वेसन एउटा क्वेसन के थियो हाम्रो, म त्यस क्वेसन सल्भ गरिदिन्छु। सबैले कतिजनाले टेस्ट नदिनु भएको छैन भने केही छैन, ल अब टेस्ट दिए पनि नदिए पनि फाइदै भएन, अब आफैले ट्राई नगरेर। The cost of a watch कति त? डिप्रिसिएटेड। डिप्रिसिएटेड ठाउँमा के भन्छ? डिक्रिज पनि भन्न सक्छ है, बुझ्नुभयो? At the rate of 10% every year. 10 वर्षका दरले के हुन्छ? प्रत्येक वर्ष घटिरहेछ घटेको मूल्य। अब यसको अहिलेको प्रेजेन्ट भनेको के हो त? वर्तमान हो प्रेजेन्ट भनेको, प्रेजेन्ट कस्ट is तपाईँहरूमध्ये कतिजना लोकसेवाका तयारी गर्न तयारी पछि लोकसेवातिर गर्ने भनेपछि यो क्वेसन यो इम्पोर्टेन्ट छ, यो पर्सेन्टेजमा पढ्नुपर्छ। अहिले मैले लोकसेवामा अस्ति भर्खर पढाएको यो। What was its cost a year. यहाँ अ इयर भनेको नि, यो भने के हो त? इयर न इयर दिएको छैन भने झुक्किँदैन। अ इयर भनेको एक वर्ष भनेको है। बिफोर भनेको के हो त? अघि हो बिफोर भनेको। अब हेर्नु त सबै कुरा गिभनहरू के के छ लेख्ने। गिभन पी भनेको छ त प्रेजेन्ट कस्ट, 5400। त्यसपछि के छ त अर्को? आर भनेको 10%, टी भनेको 1, डिप्रिसिएट भनेको के माइनस गर्नुपर्ने। अब फर्मुला राखौँ। अब हो, टाइम भनेको 1 इयर, ए यहाँ पर्सेन्ट भएछ। अब पी डिभाइड बाई 1, अब यहाँ डिप्रिसिएट भनेको छ नि, घट्यो भने त्यही भएर के हो त 1 minus R by 100 30। ल पी भनेको छ 5400 divide by 1 minus 10 by 10 हो, 10 भयो। यो 0.9 गर्दा झन् गाह्रो हुन्छ क्या। अब के गर्ने भन्दा यो 10ले त के गर्ने 5400 divide by 10 minus 1 by 10 हो। ल यति भनेको के हो त 5400 into 10 divide by 9। ल 9 कति छ, 9 चौको 36, 6000। कति रहेछ? 6000 रहेछ होइन, पहिलाको यसको अघिको वर्षको प्राइस। ल एक वर्ष पहिलेको प्राइस कति रहेछ? 6000 रहेछ होइन। प्रत्येक वर्ष 10%का दरले घटे पनि योभन्दा एक वर्ष अघि के हुन्छ त 6000 रहेछ। यो कसैलाई कन्फ्युज छ यो क्वेसनमा? हजुर, 1 प्लस त कतिखेर हुन्छ? माइनस हुन्छ। अहिले चाहिँ प्लस किन भएको भन्दा डिप्रिसिएटेड के अरे माइनस भएको छैन अहिले त, डिप्रिसिएटेड डिक्रिज भन्यो भने चाहिँ के गर्नु पर्यो त? माइनस गर्नु पर्यो क्या। डिप्रिसिएटेड भनेको नि त, डिप्रिसिएट भनेको घट्नु हो। 10%का दरले घट्यो भने के गर्ने? फर्मुलामा माइनस गर्नु पर्यो। अब प्लस कतिखेर गर्ने भन्दा इन्क्रिज के बढेको बेला चाहिँ प्लस गर्नु पर्यो है। अहिले के भयो डिप्रिसिएट भनेको नि घटेको छ नि, त्यही भएर के गर्नु पर्यो? नेगेटिभ गर्नु पर्यो फर्मुला। बुझ्नुभयो? कसले सोध्नु भएको थियो? ल एन्सर मिलाउनु भएन भनेपछि अघि टेस्टमा कसरी मिलायो त? हजुर त्यही हो, पपुलेसन भने पनि कस्ट भने पनि एउटै फर्मुला हो, एउटै फर्मुला है। फर्मुला केही फरक छैन फर्मुलामा। पपुलेसन भने पनि त्यही हो, यो कस्ट डिप्रिसिएटेड भने पनि एउटै फर्मुला। अब अघि पछि गरेर के हुन्छ त्यही हो, त्यही नझुक्किन। अब अर्को टेस्टमा सोध्ने खालको क्वेसन हो यो। ल म एउटा क्वेसन दिन्छु, त्यसो भए गरेर त सबैले ट्राई गर न। सर के ल अहिले कुरा गरौँ त्यसको बारेमा एकछिन पछि है। यो सकाइदिउँ आज पर्सेन्टेजको यो च्याप्टरको। ल यसबाट धेरै पर्सेन्टेजबाट धेरै सोध्ने भनेको यही हो है। यो पपुलेसनबाट या माथिको कन्भर्ट गर्न मात्रै सोध्छ, त्यस्तो धेरै सोध्दैन यसबाट। The population है, यहाँ पपुलेसन छुट्यो। The population of a town is increase every year by 4%. If its present population is 50,000, then after 2 years it will be। ल सबले ट्राई गर्नु त ल। हो ल 54080 एन्सर त्यही हो। बीमा 54080 क्यालकुलेटर युज गरे कि के गरेको? फर्मुला काटेर गर्नु पर्यो है। ल ठिक छ, 54080। ल यो त्यसो यो भयो। अरूले पनि ट्राई गर्नु ल, 2 मिनट 1 मिनट 2 मिनट टाइम दिएँ मैले सबैलाई।
अरूले पनि भन्नु पर्यो एन्सर। त्यो सबै आइसक्यो? ल ठिक छ। ल सजिलो छ है, गर्न सकिन्छ भने। अब हेर्नु त हाम्रो कतिको छ, पी भने कति छ त भन्नु त, कसैले बोल्नु त, आरएस होइन, 50,000। टाइम भनेको कति, 4 इयर्स। रेट कति, 2 इयर्स हो टाइम, Are चाहिँ 4 वर्ष हो, ए रेट चाहिँ 4 इयर्स। ल 4%। अब यति भएपछि फर्मुला के हो त हाम्रो, पी प्लस हुन्छ कि माइनस हुन्छ? हो। अब प्लस किन भयो त, हाम्रो क्वेसनमा हेर्नु त के छ भनेको छ, पपुलेसन अफ टाउन इन्क्रिज भने नि, त्यही भएर के हो यसमा बिचमा के हुने भयो, प्लस हुने भयो है, त्यो नभुल्नु होला। अब ल 1 प्लस 4 बाई 10को पावर 2 होइन, 50,000 इन्टु कति भयो, 25 जा हो, 26 बाई 25को होल स्क्वायर। अब के गर्ने, जस्ता तस्तै राखिदिने, ए काट्ने, कसरी काट्ने, 5 इन्टु 100 इन्टु 100 गरेर गर्नु त, 26 into 26 by 25 into 25, 25 4 जा 25 4 जा। ल अब मल्टिप्लाई गर्नु, ठ्याक्कै कति आउँछ, 5054080 होइन। यो फर्स्टमै मल्टिप्लाई यो खोल्दाखेरि झन् गाह्रो हुन्छ है, न यो के भने स्क्वायरमा चाहिँ नबदल्ने, यसको स्क्वायर चाहिँ नखोल्ने है, सजिलो हुन्छ काट्नलाई, क्यान्सल गर्नु पर्नेलाई। क्यालकुलेटर पनि अलिकति गाह्रो हुन्छ यो प्रफिट एन्ड लसको क्वेसनहरूमा, टाइम लाग्छ, अलि अरूबाट टाइम बचाउने क्या। अब ल सकिन्छ यति। ल कसैलाई कन्फ्युज छ भने सोधिहालौँ त अहिले, सोध्छ है, यो इम्पोर्टेन्ट छ, यो त हाम्रो पिसिएल नर्सिङ सिटिबिटी सबैतिर सोध्ने टाइपको क्वेसनहरू हो यो। कति धेरै त रानी देवी, रानी देवीको आज पहिलोचोटि देखेको जस्तो लाग्यो मैले। हेलो रानी देवी, रियल नाम के हो? खै प्रेरणाले गर्यो, बुझ्यो प्रेरणा? तिमी कहाँ छौ? भक्तपुरमै हो? म त देख्दिनँ त तिमीलाई कहिले पनि कोठा बाहिर त। ल ठिक छ। ऊ बहिनी चाहिँ हाम्रै मसँगै, हामी एउटै घरमा रहेछौँ क्या, बहिनी तलको फ्लोरमा रहेछ, म माथिकोमा छु। ल the population of a village, ल यो क्वेसन नि सार्नु त, the population of a village decreases at the rate of 20% per annum if its population 2 years ago was 10,000. The present population is ल 6,400, ल गुड, ल 6,400, ल 6,400 दुईजनाको। ल अरूले पनि ट्राई गर्नु त, सजिलो छ, फर्मुला राख्नु त। The population of a village decreases भने नि त, अब डिक्रिजेज इन्क्रिजेज र डिक्रिजेसमा ख्याल गर्नुपर्ने हो। अब प्रेजेन्ट आएको छ नि यो, के अरे अघि र पछि कुरामा ख्याल गर्नु पर्यो है। अर्को क्वेसन सृष्टिले गरे हो। हेलो सृष्टि, गर्यौ? ए ल गर त। शोभा, शिवानी, ए तरमसा, ओके। रानीदेवी चाहिँ को खै त? रानीदेवीले गर्यौ? ओके ल। सजदा होइन? ओके। नियन बिसीले गर्यो? ओके ल। अब हेर्नु त इम्पोर्टेन्ट छ है, सबैले प्र्याक्टिस गर्नु होला फर्मुला। अब हेर्नु त, अब हाम्रो के भनेको छ? पी दिएको छ, कति छ त पी भनेको? हेर्नु त प्रेजेन्ट पपुलेसन दिएछ नि त, कति 10,000 हो पी भनेको। आर भनेको छ त 20% र टी भनेको 2 इयर। अब के राख्नु पर्यो फर्मुलामा? प्लस राख्नु पर्यो कि माइनस राख्नु पर्यो?
माइनस।
10,000 1 माइनस are by 100को power T. ल अब कति छ? 10,000 1 माइनस are भनेको कति? 20 by 100 DPRACIAT depreciates by 5% every year if its present value is कति छ? 2 lakh. Its value after 2 year will be. ल सबैले ट्राई गर्नु त। डिप्रिसिएट 2% 5%का दरले भएको छ, 1,80,500। ल 1,80,500। अप्सन बीमा 1,99,000। Okay, option A. अरूले पनि ट्राई गर्नु त। 1,80,000। डीमा चाहिँ 2,10,000 डीमा। Option A. Okay okay, option A. Pratik Pandey छ कि छैन? प्रतीक छैन क्या? ल ठिक छ। धेरैको के बत्ती गइरहेको के हो आजकल गाउँघरतिर? ओके, कसको? निशा कसले? ओके ल अप्सन ए है, 1,80,000। सकिन्छ है, सजिलो छ। यति बुझ्नु पऱ्यो कि डिप्रिसिएटेड भनेको के हो र फर्मुला पीलाई मल्टिप्लाईसँग राख्ने कि डिभाइड गर्ने भन्ने कुरो है। ल अब यसमा हेर्नु त, आर भनेको छ त 5%, it's present value RS कति? पी भनेको छ त 2 लाख, अनि टाइम भनेको छ त 2 इयर्स। ल भनेपछि अब के गर्नु पर्यो हामीले? 2 लाख 1 माइनस हो कि प्लस माइनस गर्नु पऱ्यो नि, डिप्रिसिएटेड भनेको माइनस are भनेको छ 5 बाई 100 पावर 2, 2 लाख इन्टु कति नै भयो? 5 4 जा भने कति हो? 5 20 जा होइन? 19 हो, 19 बाई 20 हो। हो, 19को स्क्वायर कति हो? गुड। 19 स्क्वायर 365 राख्दा पनि फरक पर्दैन, किनकि हामीले काट्ने भनेको तलकोलाई मात्रै हो। 61। ल अब हेर्नु त, यसले के गर्नु पऱ्यो? 2 0 2 0 कट्यो, 2 पनि कट्यो, 1 भयो, एउटा दुईवटा तिनवटा जिरो होइन हो, ठिक छ। तिनवटा जिरो कति हो? 500। ल 500 इन्टु 365 गर्दा कति आउँछ त्यति एन्सर हाम्रो कति आयो? 1180500। ल कसैलाई कन्फ्युज छ यसमा? ल छैन भने म एउटा होमवर्क दिन्छु, गरेर आउनु होला है। अलिकति क्यालकुलेटर हान्दाखेरि आउँछ होला, यो पोइन्टमा आउँछ है। पोइन्टमा आयो भने कति आउँछ भन्दाखेरिमा इन फ्याक्ट्री the production, यो लोकसेवा क्वेसन है, त्यही भएर म तपाईँहरूलाई अलिकति क्यालकुलेटर बिना गर्न सकिँदैन, यसमा अलिकति गाह्रो हुन्छ। रोज टु 8400 मिल्दैन, पाइँदैन त्यहाँ पनि, काटी काटी। Cycle rose to in a factory the production of cycle rose to 48,400 from कति हो? 4,000 40,000 in 2 years the rate of growth per annum is ल 9% होइन होला, 10% चाहिँ होला, हो 10% चाहिँ होला। ल 10% आयो एन्सर है। कति 9 पोइन्ट कति अलिक पोइन्ट माथि होला है उसमा, ठ्याक्कै 10 त आएन होला क्यालकुलेटर हानेर। ल ठिक छ। ल यो गरेर आउनु होला है सबैले। सार्नु त क्वेसन। कपी कहाँ राखेँ मैले? ओके होमवर्क हो, क्वेसन मात्रै गर्नु, पछि घरमा ट्राई गर्नु होला। खै त्यो बुकै हरायो त। ल यो लिमिट एन्ड कन्टिन्युटीको त्यो अस्तिको इक्जाममा मैले पेपर पठाइदिएको थिएँ सरलाई, त्यसको क्वेसनहरू सल्भ गरौँ है। बुझ्नुभयो? नयाँ भएर अलिकति गाह्रो भएर चाहिँ मैले ट्राई गरिदिन थालेको सल्भ आज। ल क्वेसन नम्बर यसमा के छ भन्दाखेरि लिमिट, अलिकति एउटा क्वेसन मिस्टेक पनि रहेछ है, त्यहाँ डिभाइड चाहिँ छुट्या रहेछ by 5 x square minus x minus 2। अप्सनमा के थियो त्यसमा? मैले यहाँ -1/3 लेखेको थिएँ, सरले -2/3 लेखिदिनु भएको छ। 1/3 b d 0/0। ल 0/0 त तपाईँले कति बुझ्या भनेर चाहिँ दिएको हो त, अप्सन ए हो नि एन्सर। माइनसको ठाउँमा यहाँ यस्तो थियो कि, त्यही अब जसले ठिक यतिकोसम्म डी गरे पनि ठिक छ एन्सर त्यतिकोलाई। मैले चाहिँ यस्तो गरेको थिएँ कि -1/3 लेखेको थिएँ, सरले -2/3 लेख्नु भएको छ क्या। अब राइट त एन्सर त ए नम्बर अप्सन ए हो, सबैको अप्सन मैले एमा हालिदिएको थिएँ एन्सर। डेरिभेटिभ लिमिट र लिमिटको कसरी ख्याल गरेछ भने सबै एन्सर ए थियो होला होइन, कसैले ख्याल गरेको थियो? हो त्यसमा चाहिँ -1/3 हुनुपर्ने, सरले 2/3 गर्नुभएको थियो। ल सकिन्छ, हुन्छ हुन्छ ठिक छ, जुन लाग्यो ठिक छ, डी लाग्यो पनि ठिक छ, अब अप्सन छैन त के गर्नु। ल हेर्नु त लिमिट एक्स टेन्स टु 2 छ भने के भयो त, कतिको के आउँछ यो 0/0 फर्ममा आउने हो। माथि यहाँ 2 राखेर चेक गर्नु त के आउँछ, 0/0 के हो, 0/0 आयो भने के गर्नु पऱ्यो भन्दा हामीले फ्याक्टराइज गर्नु पऱ्यो। हामीले रुल अनुसार के गर्नु पऱ्यो, फ्याक्टराइज। कति छ त यो 3 + 2 गर्न मिल्यो, x plus I x square minus कति 2 minus 1 by x minus 2 यही हो। ल limit x tends to 2 x square minus 3x minus 2x plus 6 by x square minus 2x minus plus minus minus plus x minus 2 कति आएको त्यसमा गर्दा X minus 3 x minus 2 divide by x minus 2 x minus 1 हो। एक्स प्लस चाहिँ ल एक्स प्लस 1 हो। ल अब यो क्यान्सल भयो, यो क्यान्सल भएपछि लिमिट राख्नु त कति आउँछ? 2 minus 3 2 plus 1 minus 1 आयो माथि तर 3 आयो, अप्सन ए है। ल कसैलाई कन्फ्युज छ भने सोधिहाल्ने, इन्ट्रान्समा सोध्छ है, इन्ट्रान्समा सोध्छ लिमिट एन्ड कन्टिन्युटी। ल ल कन्फ्युज छैन भने सार्ने है। फाइनाइट होइन इन्फाइनाइट हुन्छ। यसको जनरल सोल्युसन सोध्नु पर्ने हो क्या सरले खासमा चाहिँ क्वेसन अनुसार यस cos A equal to sine A चाहिँ हो है, यहाँ मोडुलस पनि छुट्या रहेछ। यसको जनरल सोल्युसन के हुन्छ भन्दाखेरिमा इन्फाइनाइट नम्बर हुन्छ क्या, इन्फाइनाइट सोल्युसनहरू आउँछन् यसका। यो सल्भ गर्दाखेरि के आउँछ, cos A equal to sine A solve गर्दा हाम्रो यो जेड भने थाहा तपाईँहरूलाई यो हुन्छ नि हाम्रो यो तपाईँहरू पछि पढ्नु होला 11 क्लासमा, किन अलिकति उसमा पढिहाल्नुहुन्छ। यो यसको सोल्युसन निकाल्दाखेरि के छ, ठ्याक्कै फर्मुला पख्नु ल, के थियो फर्मुला म भुलेँ। यो आउँछ 2n pi plus minus, यो फर्मुला पढ्नु भएको थियो यो। यिनीहरूलाई सल्भ गर्दाखेरि यसको के आउँछ भन्दाखेरिमा यसको जनरल सोल्युसन चाहिँ यो दुइटाको जनरल सोल्युसन चाहिँ यो हो क्या, 2n pi plus minus pi by 4 हो यसको जनरल सोल्युसन चाहिँ। यस्तो भएकालाई के हुन्छ यसको अब हाम्रो जस्तै हुन्छ नि यो साइनको उसमा यो के हो यस्तो मात्रै हामीले त फिगरमा एउटा मात्र सोल्युसन देख्छौँ नि, यस्ता सोल्युसनहरू धेरै भएर आउँछ यसमा त, यसको एउटै उसमा धेरै सोल्युसन आएर आउँछ है, इन्फाइनाइटवटा सोल्युसन हुन्छ नि यसमा त, साइन इक्वल टु कसैको उसमा त्यो कर्वमा त तपाईँको ग्राफिकल हेर्दाखेरि infinite number of solution, infinite number of के हुन्छ नि त यसका सोल्युसनहरू निस्किन्छन् क्या ग्राफिकल्ली हेर्दाखेरि। भन्नु त कसले के भन्दै थियो? इन्फाइनाइट नम्बर अफ सोल्युसन चाहिँ हो। ठिकै छ, अब अर्कोचोटि त्यही गर्नु होला नि। इन्फाइनाइट चाहिँ इन्फाइनाइट नम्बर, इन्फाइनाइट चाहिँ फेरि ऊ होइन नि, इन्फाइनाइट चाहिँ ऊ होइन नि, इन्फाइनाइट सोल्युसन आउने होइन कि इन्फाइनाइट नम्बर अफ सोल्युसन आउने है। यो अब यस्तो अलिकति तपाईँहरू खै सरले कहाँबाट बनाउनु भएको थियो, यो बुकमा चाहिँ यस्तो हुन्छ क्या, यो हाम्रो यो ग्राफिकल्ली हेर्दाखेरि चाहिँ एउटा मात्र सोल्युसन आउँदैन नि त, हामीले हेर्दाखेरि त के गर्छौँ एउटा मात्र भ्यालु निकाल्छौँ हो, त्यही भएर तिमीहरूले के सोच्यो फाइनाइट सोच्यो होइन, हामीले सल्भ गर्दाखेरि एउटा मात्र सोल्युसन देखिरहेको हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा कस इक्वल टु साइनमा चाहिँ इन्फाइनाइट नम्बर हुन्छ। यो ग्राफिकलमा हामीले एउटा मात्र ग्राफ हेर्छौँ, यसमा यस्ता त कति हुन्छ धेरै हुन्छ नि यो त ग्राफमा त यो कति हो कति हो पोइन्ट पोइन्टमा हुन्छ नि, पोइन्ट पोइन्टमा सोल्युसन निस्किन्छ नि सबैका यसका त पोइन्ट पोइन्टमा क्या, एउटा पोइन्टमा एउटा सबै पोइन्ट यसमा कति पोइन्ट छ पोइन्ट। ल त्यही है, कति 27 नम्बर यही थियो। ल हजुर 1045 पनि हो, यस्तो पनि मिल्ला नि, 225 पनि हो, हो 45 मात्रै होइन नि त, 450 थियो त्यहाँ। ठिक छ। रियल एन्सर चाहिँ तपाईँहरू के हुन्छ भन्दाखेरिमा अब कसैमा दियो भने के भने अब ठिकै छ, कहिलेकाहीँ यस्तो कसै इक्वल टु साइन ए दियो 45 डिग्री दिएछ भने के गर्ने, 45मा लगाइदियो होइन, एउटा यो पनि त हो त। यसपछि अर्को के होला त हाम्रो 10 10 माइनस 1 भने कति डिग्री, कतिको भ्यालु हो यो, एउटा यो पनि होला हो। त्यसैले अब एउटा मात्रै दियो भने ठिक छ, 45 डिग्री छ भने 45 डिग्री लगाइदियो है, 45 डिग्री एक्ज्याक्ट छ भने 45 डिग्री लगाइदियो। फाइनाइट इन्फाइनाइट छ भने के गर्ने भन्दा infinite number of solution, no solution त हुँदै होइन, फाइनाइट।
इन्फाइनाइट चाहिँ इन्फाइनाइट नम्बर अफ सोलुसन हुन्छ है। इन्फाइनाइट एन्सर चाहिँ होइन नि, फेरि नम्बर अफ सोलुसन चाहिँ हो इन्फाइनाइट, कन्फ्युज नहुने है त्यसमा। ल अर्को बी नम्बरमा के थियो भन्दाखेरि गर्नुभयो, बी नम्बरमा पनि अलिकति सरले मिस्टेक गरिदिनु भएको रहेछ यहाँ। Limit x tends to infinity x power 5 minus ए को पावर 5 यहाँ मल्टिप्लाईमा गरिदिनु भएको छ क्या, डिभाइडमा चाहिँ हो एक्स माइनस 5 चाहिँ, त्यो बिचमा डिभाइडको सिम्बल हट्यो कम भएछ है। यो मिलाउनु भएको थियो सबैले, कसैले 5 ए को पावर हो, 5 ए को पावर 5 हजुर एन्सर ए हो। यो त फर्मुला छ नि सिधै, हाम्रो के थियो फर्मुला हो, एक्सको पावर एन माइनस ए को power n divide by x minus a छ भने के हुने भयो त, एन ए को पावर एन माइनस 1 हो। एन भनेको छ त अहिले 5 छ, यहाँ 5 आउने भयो, ए भनेको छ ए नै छ, एन माइनस 1 भनेको कति, 5 माइनस 1 भनेको कति, 4 आयो, 5 माइनस 1 4। ल कसैलाई कन्फ्युज छ यसमा? ल भनेपछि डेरिभेटिभ लिमिट बुझ्नु भएको राम्रो सबैले। 11 क्लासमा पढ्दा धेरै सजिलो हुने भयो तपाईँहरू, अब साथीहरूलाई सिकाउने त्यहाँ 11 क्लासमा गएर। हेर मैले यति डेरिभेटिभको अप्सनै छैन, खै थाहै छैन है। मैले त फुल यहाँ फोटो, मैले फोटो खिचेर पठाएको थिएँ, मैले कपीमा गरिदिएर सरलाई। त्यो मसँग टाइमै मिल्दैन क्या, झ्याउ मलाई धेरै बनाउनु पर्ने हुन्छ यताउता, मैले त लेखेरै पठाएको छु कपीमा। ल सीमा के थियो भन्दाखेरिमा limit x tends to infinity, यो क्वेसन हालिदियो, खै कुन चाहिँ क्वेसन हालिदिनु भएको थियो नि, जसलाई एउटा क्वेसन कम हाले जस्तो लाग्थ्यो। 1 2 3 4 ए होइन 5, ठिकै छ। ल limit x tends to infinity x square plus 1 by के थियो, 2 x square plus minus 1। ल यसको एन्सर के थियो त, 1 बाई 2 नै, 1 बाई 2 नै थियो होला। अप्सन एमा एन्सर थियो। कसैले ट्रिक अलि यसो दिमाग लगाएको भए सबले त्यहीले हान्दा पनि मिल्थ्यो है, ए हाने भए मिल्ने थियो। ए हानेर मिल्दैन, मैले त यो सजिलोको लागि पो हालिदिएको सरलाई। ल अब हेर्नु त इन्फिनिटी राख्दाखेरि के इन्फिनिटी बाई इन्फिनिटी फर्ममा आएको हो। कसैले बाटो भएर इन्फिनिटी बाई ल मेरो मिल्यो भने इन्फिनिटी बाई इन्फिनिटी आएन, यो टिक लगायो भने गयो। हाम्रो सोल्युसन यो हो त होइन, के गर्नु पर्यो, सल्भ गर्नु पर्यो। यति सजिलो त म पनि दिँदैन होला पक्कै, होइन हो। अब के गर्नु पर्यो भन्दा एक्स स्क्वायर कमन तान्ने, 1 plus 1 by x square divide by x square 2 plus 1 by x minus 1 by x square. ल अब के गर्ने त, इन्फिनिटी राखिदिने भ्यालुहरू, यो कट्यो। अब समथिङ बाई इन्फिनिटी भने के हो त, म राखिदिएँ है हजुर, 1 बाई एक्सको ठाउँमा एक्स बाई यस्तो लेख्दा त किन मतलब भयो त भाइ, तलै लेख क्या, माथि लेख्ने होइन। हामीलाई चाहिएको मैले किन यो तल ल्याउनु डिनोमिनेटरमा ल्याउनुको कारण के हो भन्दाखेरिमा यो कसरी सबैले सार्नु त अनि भनिदिन्छु। यति सार्नु कसैको बाँकी ओ एक्स टेन्स टु इन्फिनिटी भनेको नि त क्वेसनमा, limit x tends to infinity भनेको नि त। यहाँ हेर्नु त, limit x tends to infinity भनेको एक्सको ठाउँमा इन्फिनिटी राख भनेको हो। यो एक्स ठाउँमा, यो एक्सको ठाउँमा इन्फिनिटी राख्दाखेरि यो इन्फिनिटी राख्दा कति आएको थियो हाम्रो, कुन फर्म आएको थियो, इन्फिनिटी बाई इन्फिनिटी फर्म आएको थियो। यो भनेको के हो, इन्डिटर्मिनेट फर्म। इन्डिटर्मिनेट फर्म आयो भने के गर्ने भने हामीले यसलाई हटाउनु पर्यो। अब कसरी हटाउने, मैले चारवटा स्टेप लेखिदिएको छु, भिडियो कसैले हेर्नु भएको छैन भने हेर्ने थिएँ। के थियो एउटा फ्याक्टराइज, कमन, फर्मुला, अरू के थियो, कन्जुगेट, चारवटा थियो होइन। चारवटा पोइन्ट लिमिटलाई कसरी हटाउने भनेर, इन्डिटर्मिनेट फर्मबाट कसरी डिटर्मिनेट फर्ममा ल्याउने भनेर। ल त्यो चारवटा पोइन्ट हेर्ने, त्यही अनुसार गर्नु पऱ्यो है। ल अब कसले के भन्दै थियो भाइले, x by one by x square किन राख्ने त, मल्टिप्लाईसँग राख्ने होइन, किनकि हाम्रो यहाँ अगाडि वान छ, तिमीले यहाँ इन्फिनिटी राख्दाखेरि यहाँ एउटा यसरी काट्नलाई झ्याउ हुन्छ क्या यो इन्फिनिटी बाई समथिङ बाई इन्फिनिटीको, तर क्यान्सल त होला, इन्फिनिटीको स्क्वायर एउटा इन्फिनिटी यसरी काट्न मिल्नु, तिमीले काट्छु भन्ने सोच होइन, तर यसो नराख। यस्तो गर्दा के हुन्छ भन्दाखेरिमा हाम्रो चाहिएको समथिङ बाई इन्फिनिटी चाहिएको हो नि त, हामीलाई चाहिएको भनेको समथिङ बाई इन्फिनिटी भनेको जिरो हो नि त, हामीलाई जिरो चाहिएको हो। त्यही भएर चाहिँ के गर्ने भन्दा त्यो x dot one by x square चाहिँ नराख है, यसरी क्यान्सल गरेर चाहिँ वान बाई एक्स गरेर बल्ल भ्यालुहरू राख है, लिमिट टेन्स चाहिँ बल्ल गर है, बुझ्या हो? ल यसमा कसैलाई कन्फ्युज छ यो क्वेसनमा सल्भ गर्नुमा? ल छैन भने सोध्ने है। फर्मुला हालेर फर्मुला लाग्छ र यसमा कहाँ? त्यस्तो गर्दा त के आउँछ, माथि नै प्लस प्लसमा आइरहेको छ नि त, एक्स त कट्दैन नि त। हामीलाई एक्सलाई समथिङ बाई चाहियो हो क्या, समथिङ बाई एक्स चाहियो हो नि त, त्यही भएर के कमन ल्याउनु पर्छ यस्तो कुरामा है। Infinity limit tends to infinity दिएको बेला जहिले पनि के गर्ने भन्दा लिमिट टेन्स टु इन्फिनिटी कपीको छेउमा लेख्नु, लिमिट टेन्स टु इन्फिनिटी दिएको बेला जहिले पनि के गर्ने भन्दा एक्सलाई समथिङ बाई एक्स बनाउने अर के अरे यो भने के हो हाम्रो कमन लाग्ने हो जहिले पनि। ल वान बाई इन्फिनिटी भने चाहिँ जिरो हो। ल अब अर्को नम्बरमा के थियो भन्दाखेरिमा लिमिट सजिलो के को थियो, ट्रिग्नोमेट्रीको दिएको थिएँ मैले। ल अर्को नम्बरमा के थियो, tan 6x by tan 2x limit tends to के थियो, एक्स टेन्स टु जिरो। ल के थियो त यो, कति सजिलो छ होइन। Limit x tends to zero tan 6x छ भने के चाहियो हामीलाई, सिक्स एक्स चाहियो, सिक्स एक्स यता के यसो थप्नु पर्यो, टेन टू एक्स चाहियो, टू एक्स छ भने यता पनि टू एक्स चाहियो। ल यति भने के हो, वान, यो भने पनि वान भएपछि कति six x by two x, यहाँ लिमिट पनि छ अगाडि, limit x tends to infinity छ, एक्स टेन्स जिरो, यो एक्स एक्स कटेपछि कति भयो थ्री आयो एन्सर। ल के थियो अप्सनमा, थ्री माइनस थ्री के थियो, 3 2 3 2 0 by 0 डीमा वान थियो। ल अप्सन ए थियो है यसमा पनि। कसैलाई कन्फ्युज छ यो? हजुर हजुर इन्फाइनाइट दिएको छैन होइन, तर त्यो अब मैले त्यहाँ खास 45 हो भने चाहिँ दिनुभएको जस्तो लाग्छ क्या एन्सरले चाहिँ। सरले चाहिँ के दिनुभएको छ भन्दाखेरिमा त्यो पिसिएलको क्वेसन त पिसिएलकै क्वेसन हो, मैले पिसिएलबाटै पठाएको थिएँ, पिसिएलकै उसबाट पठाइदिएको थिएँ मैले, तपाईँहरूलाई अस्ति पठाइदिएको होला यसको क्वेसन हो होइन। अब त्यसमा चाहिँ खास हुनुपर्ने 45 डिग्री दिनुपर्ने हो सरले। अब खास पछि पढ्दाखेरि चाहिँ तपाईँले पढ्नुहुन्छ इन्फाइनाइट नम्बर अफ हुनु पऱ्यो। अब इन्फाइनाइट नम्बर दियो भने चाहिँ के हुन्छ, इन्फाइनाइट नम्बर दियो चाहिँ इन्फाइनाइट नम्बरमा जान्छ है एन्सर चाहिँ। अब यो 440 यस्तो यस्तो हो क्या, यो डिग्री चाहिँ होला। हो 45 नै डिग्री ठिक छ, 45 डिग्री नै हुन त हुन्छ, एन्सर चाहिँ 45 डिग्री हुन्छ यसमा, किनकि यहाँ रियल एन्सर पनि दिएको छैन क्या, इन्फाइनाइट नम्बर हुनुपर्ने ठाउँमा इन्फाइनाइट मात्र दिएको छ हो, इन्फाइनाइट नम्बरको ठाउँमा पनि इन्फाइनाइट मात्र दिएको छ होइन। एक्ज्याक्ट एन्सर यो पनि भएन, इन्फाइनाइट त एन्सरै भएन, किनकि पछाडि नम्बर भनेको चाहिँ मिल्थ्यो। र 45 पनि अलिअलि बरु 45 चाहिँ हुनसक्छ क्या, 45 डिग्रीको ठाउँमा चाहिँ सरले चाहिँ के अरे 450 लेखिदिनु भयो होला क्या त्यो चाहिँ। ल एन्सर चाहिँ 45 नै हुन्छ यो अनुसार चाहिँ, अहिले क्वेसन अनुसार। पछि चाहिँ क्वेसनमा कहिलेकाहीँ तल झुक्काएर देला sine modulus A equal to cos A छ भने होइन, त्यही मोडलस पनि थिएन, मैले मोडलस हो यस्तो भयो चाहिँ के गर्ने भन्दाखेरिमा इन्फाइनाइट नम्बर अफ लेख्ने है, इन्फाइनाइट नम्बर अफ सोलुसन। हजुर नम्बर दिएको बेला इन्फाइनाइट दिएको छैन भने 45 दिएको छ भने 45 लाउने। के थियो साइन एक्स के थियो? Sine A equal to cos A छ नि त। यो के हो? यो sine A by cos A equal to 1। यो भने के हो? Tan A। अनि यो कति टेन कतिको हो? टेन 45को भ्यालु कति हो? 1 हो। गयो। ए भने कति आयो? 45 डिग्री। हजुर मिल्दैन है फाइनाइटमा राख्यो भने। धेरैवटा एन्सर हुन्छ नि त, इन्फाइनाइट नम्बर चाहिँ हुन्छ पर इन्फाइनाइट नम्बर भए त हुन्थ्यो। अब फाइनाइट भनेको सबै कुरा थाहा हुँदैन नि त हामीलाई। मैले भने नि त ग्राफिकली गर्दाखेरि सबै पोइन्टहरू थाहा हुन्छ त हामीलाई, यो यस्तो यस्तो हुन्छ, त्यही भएर इन्फाइनाइट हुने भयो क्या। ल अर्को क्वेसन के थियो? हामी लिमिटकै थियौँ है। ए सक्यो यो। अब के थियो? डेरिभेटिभ। ल लेख्नु नि त अहिले complete. Find the derivative, find the derivative of 4x cube plus 5 bracket 3/2। ल अप्सन यसमा पनि एन्सर 18 थियो। 18x square 4x cube plus 5 by 1/2 option A. बीमा चाहिँ के हुने भयो त? 10x square 4x cube plus 5 by 1/2। सीमा चाहिँ कति हो? 3/2 4x cube plus 5 1/2। डीमा चाहिँ 5को होल पावर होइन, 5को पावर होइन, होल ब्राकेटको चाहिएको हो। यहाँ ब्राकेट छ त, स्मल ब्राकेट हो, 1/2 पावरमा हो। अप्सन ए हो, ए हो। ल ए लगाएर ठिक छ, अप्सन ए नै हो एन्सर। अब हामीलाई यो खालको क्वेसनमा के भनेको छ? फाइनल डेरिभेटिभ फर्स्ट प्रिन्सिपल भएको भए के हुन्थ्यो त? ल सम्झिहालौँ सबैले। फर्स्ट प्रिन्सिपल भनेको भए के गर्नुहुन्थ्यो? Y is equal to fx माथि यसलाई यो चाहिँ एफएक्स हुन्थ्यो होइन। अब के हुन्थ्यो भन्दाखेरि y plus del y, यो चाहिँ के हुन्छ? यो कसले लिङ्क कसले सेयर गर्यो साथीहरूलाई? यो के थियो हाम्रो 4x cube plus 5 छ नि, यो एक्सको ठाउँमा के हुन्थ्यो? यो एक्सको ठाउँमा के हुन्थ्यो? 4x plus del एक्सको क्युब हुन्थ्यो है, 5 अनि बाहिर कर्ली ब्राकेटले गर्दा 1 बाई कति 2 बाई 3 बाई 2। हजुर फर्मुला डाइरेक्ट वालै लाउने हो। मैले तपाईँले कति सम्झिनु भएको भनेर चेक गरे हो कि फर्स्ट प्रिन्सिपल सम्झिनु भएको थियो कि छैन भनेर। ल यो भर्खर आएको को हो? खै नौलो नाम देखिरहेको थिएँ म, गायब। ल ठिकै छ। कतिजनाले मिलाउनु भएको थियो एन्सर यसको? अप्सन ए थियो है। ल ए आउनेहरूको भेरी गुड, उहाँलाई नै आउँदैन नि, त्यत्रो पढायो पढायो, अब अहिले मैले गरिदिएर हुन्छ त। ल ठिक छ। खै यो कति नम्बर क्वेसनमा थियो? अप्सन हेरौँ भनेको खै अप्सन नै दिनु, मैले स्क्रिनसटै लिन भुलेछु। ल अप्सन छैन भन्नुभएको थियो होइन। ल हाम्रो क्वेसन हो। ल अब हाम्रो के थियो? एक्सको पावर एन छ भने डेरिभेटिभ के हुन्छ यो? एन एक्सको पावर एन माइनस 1 हो। यसमा चाहिँ के लाउनु पर्थ्यो? चेन रुल लाउनु पर्थ्यो पर्थेन भन्नु त। हाम्रो के थियो क्वेसन? 4x के थियो क्युब प्लस फाइभको पावर थ्री बाई। अब यो हाम्रो यो फर्मुला लगाउनलाई हामीले के गर्नु पर्यो त? तल पनि के चाहियो? त्यही चाहियो, 4 x cube plus 5 into 5 divide by dx हो। अब यो चाहिँ के भयो? अब यो हामीले के राख्न मिल्यो भन्दा फर्मुला राख्न मिल्यो त 3 बाई 2 यता डिवाई बाई डिएक्स है, यता डिवाई बाई डिएक्स नै छ। 3 by 2 4 x cube plus 5 3 by 2 minus 1। अब यसलाई डेरिभेटिभ गर्नु पऱ्यो त यो हो नि त। यो के हाम्रो अब के हो? छुट्टा छुट्टै लाउनु हो, छुट्टा छुट्टै डेरिभेटिभ लाउनु मिल्छ कि मिल्दैन यसमा? हो मिल्छ। अब हेर्नु त 4 x cube by dx छ नि, प्लस हाम्रो के थियो सम रुल आउनु मिल्यो क्या यसमा चाहिँ 5 बाई डिएक्स। फाइभको के गर्ने त 0, यसको चाहिँ के हो 3 अगाडि आयो, 4 पनि छ, पावर के भयो एउटा घट्नु पऱ्यो 2 भयो, यति त हो। ल 4 यहाँ छ, 2 जा कट्यो, 3 3 जा 9, 9 2 जा 18, एक्स स्क्वायरको एक्स स्क्वायर छ, 4 x cube plus 5 power कति नै भयो 2, 3 बाई 2 माइनस 1 गर्नु पर्यो, कति भयो 3 माइनस 3 माइनस 2 हो 1 बाई 2, यहाँ 1 बाई 2 आयो। ल अप्सन ए रहेछ कि छैन छ? सजिलो रहेछ। कसैलाई कन्फ्युज छ अझ भन्नु त यसमा? हजुर गऱ्यौँ त बाबु, 4 एक्स क्युबलाई गरेँ, यो 4 एक्स क्युब प्लस 5 को डेरिभेटिभ गरेरै यहाँ आएको हो नि यो, यस्तो हो। ल पख्नु ल, मैले के गरेँ भन्दा यस्तो भयो होइन, 4 एक्स क्युब प्लस 5 होइन बाई 3 बाई 2, यसलाई गर्नलाई के चाहियो हामीलाई? यही कुरा चाहियो होइन, हो D 4 x cube plus 5, यसै तल त राख्न मिल्दैन, यसलाई के गर्नु पऱ्यो त? चेन रुल भनेको मल्टिप्लाई गर्नु पऱ्यो होइन, तल राख्यो भने माथि पनि थप्नु पऱ्यो, बाई तल के छ त डिएक्स छ, किनकि डिवाई बाई डिएक्स गर्ने हो नि त हामीले डेरिभेटिभ भने। यो भने के अब यो फर्मुला यति भने फर्मुला राख्न मिल्यो, यति कुरा बुझ्नुभयो? 3 by 2 4 x cube plus 5 power कति हो 1 बाई 2, मैले सिधै उ राखिदिएँ है, सल्भ गरेँ नै। अब हेर्नु त यो अब यतिका छ, यतिलाई एकचोटि यतिलाई यति गर्नु पऱ्यो क्या, डेरिभेटिभ छुट्टा छुट्टै गर्नु, सम रुलको डेरिभेटिभ म सोच्नु पऱ्यो। अब यसमा हेर्नु त 4 एक्स क्युब बाई एक्स छ नि त यहाँ डिएक्स, हाम्रो चाहिँ यहाँ एक्स एक्स छ नि, अब के हुने भयो त 3 अगाडि आउने भयो, 4 छ एक्स छ स्क्वायर हुने एउटा घटेको पावर यस्तो नि, यो पछाडि चाहिँ प्लस 0 हुने भयो क्या सिधै। ल यति भइसकेपछि यसले क्यान्सल भयो, 2 2 जा 9 9 दुना 18, 18 x square 4 x cube plus 5 by 1 by 2, 4 x cube plus 5 whole power 1 by 2 है। ल ठिक छ, सबैले मिलाउनु भएको थियो अरू? ल ठिकै छ। त्यो प्रोबेबिलिटीको क्वेसन कस्तो थियो, मिलायो कति कति आयो एन्सर? गुड। ल 2 बाई 7 कसरी आएको भन्दाखेरि प्रोबेबिलिटी पढाउँदा भनिदिउँला है, 2 बाई 7 नै आउँछ। ए हजुर के भन्नुभएको? यहाँ छ त x square, 18 x square. ल अरू क्वेसन त त्यस्तो गाह्रो छैन, प्रोबेबिलिटीको पछि गरिदिउँ ल। प्रोफिट एन्ड लसको क्वेसन सकिन्छ? सजिलो, कति सजिलो थियो? कति पर्सेन्ट आयो प्रोफिट एन्ड लसको? हो 25%। हेर्नु त के दिएको थियो प्रोफिट एन्ड लसको? सेलिङ प्राइस कति दिएको थियो? एसपी कति दिएछ त? 600।
हो। A man sells an article at Rs 600 भने नि त 600 भयो RS, and makes a profit of 1/5 of selling price. Profit भनेको कति त? यसको 1/5 भनेको कति हो? 600 डिभाइडेड बाई 5 गर्नु त कति भयो? 120, 120 प्रोफिट। प्रोफिट यति छ भने हाम्रो कस्ट प्राइस कति होला त? 480। प्रफिट पर्सेन्ट निकाल्नु भने क्या हो? प्रफिट अपन सिपी भनेको कति? 480 इन्टु 100%, त्यही होइन? ल 25% यसरी बुझ्नुभयो। प्रोफिट के अरे हाम्रो यो उसको a man sells an article of, हजुर हजुर, साइन गरिदिइसकेँ त अघि भर्खरै, ऊ यहीँ छ त। यही यो साइनकोमा मोडलस दियो भने के गर्ने है? साइनकोमा मोडलस दियो भने कसै दियो भने के गर्ने? इन्फाइनाइट नम्बरमा राख्ने है, इन्फाइनाइट नम्बरमा राख्ने है, इन्फाइनाइट नम्बर सोलुसन हुन्छ यसको। बुझ्नुभयो? ल अरू के छ गाह्रो? अर्को फर्मुला छ हाम्रो, के छ यसमा फर्मुला अर्को? खै कता थियो question? 1 minus tan square A divided 1 plus tan square A भने के हो? कस टु ए, सिधा फर्मुला हो त्यो। के भनेको कसले के भन्दैछ अर्को? प्रोबेबिलिटीको प्रोबेबिलिटी च्याप्टर पढाउँदै गर्दैन भनेको यस्तो हो क्या, प्रोबेबिलिटीमा तिम्रो सजिलो छ क्वेसन, केही गाह्रो छैन। अब तिम्रो 366मा लिप इयरमा कति अड डेज हुन्छ थाहा छ तिमीहरूलाई? लिप इयर भनेको के हो? 366 डेज र नर्मलमा 365 डेज हुन्छ। अब यसमा तिमीलाई अड डेज भनेको के हो थाहा छ? अड डेज भनेको चाहिँ कस्तो भन्दाखेरिमा 366लाई 7ले भाग गर्नु त कति आउँछ रिमाइन्डर? 2 odd days, 2 remainder आयो। यो भनेको 2 अड डेज हो क्या, 2 अड डेज हो यो भनेको, बुझ्नुभयो? यो अड डेज हो, यसलाई अड डेज भन्छ। अब 365लाई कति, यसलाई 7ले भाग गर्दा कति आउँछ त? 52 त 52 हप्ता हुन्छन्, एउटा एक्स्ट्रा कति हुन्छ त? 1 अड डेज हुन्छ। अब क्वेसन अनुसार के सोधेको थियो त हामीलाई? कतिवटा स्याटरडे क्वेसन खै एक मिनट ल, एक मिनट ल, क्वेसन हेर्छु। What is the probability of getting 53 Saturday? 52वटा त भइसक्यो, 53मा के होला त? लिप इयरमा कति कति कतिको भने खान्, कति अड डेज भने खान्? 2 अड डेज, अड डेज भन्नु, अड डेज कतिको आछ? 2को अड डेज आछ। Sunday and Monday, Monday Tuesday, Tuesday Wednesday, Wednesday Thursday, Thursday Friday, Friday Saturday, अरू के होला त? स्याटरडे एन्ड सन्डे होइन? कम्बिनेसन कति हुने हो त? स्याटरडे एन्ड सन्डे, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा। ल यही हो हाम्रो फेभरेबल के हो? 2 अड डेज भन्नुको मतलब के हो त यसमा? लिप इयर भन्नुको कारण के हो भन्दाखेरि लिप इयरमा हाम्रो 2 अड डेज हुन्छ। लिप इयर दिएको मतलब के भयो त यसको? हाम्रो कम्बिनेसन कतिको बनाउनु पर्यो? टूको टू टूको कम्बिनेसन बनाउनु पर्यो क्या। जस्तै हेर्नु त, Sunday Monday, Monday Tuesday, Tuesday Wednesday, Wednesday Thursday, Thursday Friday, Friday Saturday, Saturday Sunday, two two टूको combination भयो। कति भयो टोटल? 7। अब हाम्रो यो 53 हप्तामा होइन, 53 विक छ नि त, यो 53 विकमा स्याटरडे आउने दिन स्याटरडे कहाँ कहाँ छ हेर्नु त? ला एउटा यहाँ छ, एउटा यहाँ छ, भन्नु मतलब के हो त? 2/7। ल बुझ्नुभयो?
2/7 हुन्छ है। यसमा चाहिँ फेभरेबल हाम्रो उसमा चाहिँ टोटल कति छ स्याम्पल? 7वटा छ। यसमा हामीलाई आउने भनेको कति हो? 2 छ हेर्नु त, दुईवटा मात्रै छ नि स्याटरडे, स्याटरडे चाहियो नि त। तपाईँले जुनसुकै सातवटा सन्डे टु स्याटरडे सोध्यो भने जहिले पनि यसको आउट, यसको 53 विक सोध्यो भने, लिप इयर सोध्यो भने के होला त? जहिले पनि एन्सर 2/7 जहिले पनि। किन हेर्नु त, सन्डे मन्डे मन्डे टु सबैमा दुई दुई छन् नि। ल बुझ्नुभयो? सबभन्दा पहिला के थाहा पाउनु पऱ्यो भन्दा लिप इयरमा 366 को डेज हुन्छ, यसलाई 7ले डिभाइड गर्दा अड डेज कति आयो त? 2 अड डेज आयो। भन्नु मतलब 2 2 को कम्बिनेसन बनाउनु पर्यो। लिप इयरमा नर्मल इयरमा के हुन्छ त? नर्मल इयरमा हाम्रो कति 365 को डेज हो। 365मा यसलाई 7ले डिभाइड गर्दा रिमाइन्डर कति आयो? 1 आयो। यसको मतलब यो 1 डे 1 अड डेज हो। 1 अड डेजको मतलब यसको कम्बिनेसनको 1 1 मात्रै हुने भयो क्या कम्बिनेसन। जस्तै Saturday, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday मात्रै हुने भयो है। थ्री यसमा के होला त? नर्मल इयरमा कति होला त यसको एन्सर भन्नु त? हो 1/7, किनकि स्याटरडे एउटा ठाउँ मात्रै होला नि त। जस्तै हेर्नु त अब हाम्रो Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday कति एउटा मात्र छ नि यहाँ हेर्नु त। वानको कम्बिनेसन बनाउने हो नि त। अड डेजले भनेको कम्बिनेसन बनाउने है। यस्तो खालको तपाईँले पढ्नु भएको थियो उसमा, 10 क्लासमा पढ्नु भएको थियो? ल नयाँ कुरा राम्रो कुरा पढ्नु भएछ, ल thank you भन मलाई त्यसो भए। अब फ्याक्टोरियल किन निकाल्नु पर्यो त? सिधै ट्रिक भन्दै त मैले गर्ने। 7को फ्याक्टोरियल कति हुन्छ? 2को फ्याक्टोरियल कति हुन्छ थाहा छ? 5को फ्याक्टोरियल कति हुन्छ यिनीहरू थाहा छ कि? कति हो 7 factorial? 7 into 6 into 3 into 2 into 1, 2को 2 into 1 होला, 5को होला 5 into 4 into 2 into 1, यही हो है फ्याक्टोरियल। अब क्यालकुलेटरमा छ भने फ्याक्टोरियल सिधै आउँछ। ल यति नै गरेँ है मैले आज। ल यो अब हाम्रो त्यो पर्सेन्टेजको क्वेसनहरू आफै सल्भ गर्नु होला है। के अरे एक्स पर्सेन्ट अफ यो छ नि, x percent of 25 equal to कति 400 भयो। यस्तो यस्तो टाइपको एक्सको भ्यालु निकाल्न सक्नुहुन्छ कि हुँदैन? ल यो होमवर्क पनि गरेर आउनु होला। ल म दिइहाल्छु एउटा क्वेसन, सरले फेरि पढाउनै भएन भन्नु होला पछि। हजुर एकछिन ल यो हुन्छ पक्नु ल, म एउटा क्वेसन दिइहाल्छु। साइजै बिग्रियो जस्तो लाग्यो, जुम भयो के हो। 25% of x equal to 800 छ भने एक्सको भ्यालु निकाल्ने है। Question, find the value of x, find the value of x. यो यस्तो टाइपको पनि सोध्छ है कहिलेकाहीँ। ल कति आउँछ? ल 3200 भनेपछि 3200 नै होला, मलाई थाहा छैन, सल्भ गर्ने आउँछ। ल के गर्नु पऱ्यो? 25 by 100 into x equal to 800 गर्नु पऱ्यो है। अनि अर्को पर्सेन्टेजमा एउटा अर्को पनि थपिदिइहालौँ। क्वेसन कता थियो? ल अर्को क्वेसन लेखौँ। What is the 65% of, sorry 60% of 60%, 60% of 60% of 600। ल सक्नुहुन्छ यो? के गर्नु पऱ्यो भन्दा 60 by 100 into 60 by 100 into 600। ल यति सल्भ गर्दा आयो है। ल सकिन्छ होइन। पर्सेन्टेजको अब कुनै क्वेसन छ भने प्र्याक्टिस गर्नु होला, साथीहरूलाई सोध्ने, आएन भने लास्टमा मलाई सोध्ने है। ल कसैले टेस्ट दिन बाँकी छ भने टेस्ट दिने।